ओके, नमस्ते, गुड इभिनिङ एभ्रिवान। सम्पूर्णमा नमस्कार र सबैजनालाई स्वागत छ। र आजको यो लाइभ सेसनमा तपाईँलाई सबैलाई स्वागत छ। आज हामी शिक्षक सेवा आयोगको माध्यमिक र निर्माण इङ्ग्लिसको हामी विषयगत सब्जेक्टिभ इङ्ग्लिसको ओरिएन्टेसन क्लासका दौरानमा छौँ। र यो इङ्ग्लिसको ओरिएन्टेसन क्लास तपाईँहरूलाई हामीले आजबाट यो जुन सबै सहभागीहरूलाई आज गर्ने भनेर भनेका थियौँ, हामीले इङ्ग्लिस लगायतका सबै सब्जेक्टिभ क्लास सुरु गर्ने भन्ने जुन हामी जानकारी दिएका थियौँ, सोही बमोजिम हामीले यो इङ्ग्लिसको ओरिएन्टेसन क्लास स्टार्ट गर्दैछौँ। र यो क्लासमा सबैजनालाई तपाईँलाई स्वागत छ। र अब हामी इङ्ग्लिसको क्लासको सन्दर्भमा तपाईँहरूले आजबाट ओरिएन्टेसन क्लास सुरु गरेर हामी भोलिबाट नियमित रूपमा क्लास सञ्चालन हुने गरी अगाडि बढाउँछौँ। र कतिपय सहभागीहरूले आफ्नो नतिजाको, सबैजना त नतिजाको प्रतीक्षामा हुनुहुन्छ र तपाईँको नतिजा तपाईँहरूप्रति तपाईँको पक्षमा परोस् र त्यसका लागि तपाईँलाई शुभकामना दिन चाहन्छु। अग्रिम शुभकामना तपाईँलाई अल the best भन्न चाहन्छु रिजल्टको नतिजाको लागि र पोजिटिभ रिजल्टको लागि म अपेक्षासहित तपाईँलाई सबैलाई शुभकामना दिन चाहन्छु प्रथम चरणको नतिजाको लागि। र पहिलो फेजमा हामी जे जसरी मिहिनेत गऱ्यौँ, जुन जुन तरिकाले हामी लाग्यौँ, जसरी मिहिनेत गऱ्यौँ, त्यसरी नै हामी अबको हाम्रो फेरि पनि मेहनत, हाम्रो सबैजनाको सहकार्य सोही रूपमा अगाडि बढ्नेछ र फेरि पनि हामी सेकेन्ड पेपरलाई पनि मेहनत गरेर अगाडि बढ्न सक्नेछौँ, त्यो रूपमा हामी अगाडि जान्छौँ भन्ने तपाईँलाई सबैलाई विश्वास पनि दिलाउन चाहन्छु। र स्टडी मेटेरियल जसरी हामीले प्रयोग गऱ्यौँ फर्स्ट पेपरमा, जसरी पढ्यौँ, मेहनत गऱ्यौँ, त्यो रूपमा अब पनि हामी पनि फेरि पनि सेकेन्ड पेपरमा पनि हाम्रो आफ्नै रिसोर्स पर्सनले हाम्रो स्टडी मेटेरियल, हामी आफ्नै स्टडी मेटेरियल तयार गरेर तपाईँलाई दिन्छौँ, त्यो रूपमा अगाडि बढ्छौँ। क्वेसन एन्सर बेस्ड क्लास हुनेछ यो क्लास चाहिँ तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। र यो कुरा बाँकी सरले पनि भन्नुहुनेछ क्लासमा के कसरी पढाउँछौँ, प्रोसिडियर के भन्ने बारेमा तपाईँलाई क्लासमा सरले पनि भन्नुहुनेछ। र केवल व्यवस्थापनको तर्फबाट यति मात्रै तपाईँलाई भन्न चाहन्छु कि हामी जुन रूपमा हामीले यो क्लासहरू सञ्चालन गर्न गइरहेका छौँ, यो जुन हामी फर्स्टमा जसरी मिहिनेत गऱ्यौँ हामी त्यसरी नै यो सेकेन्ड फेजको यो दौरानमा पनि हामी यसरी नै मिहिनेत गर्छौँ। त्यही मेहनत, त्यही हाम्रो यो इनर्जी लिएर हामी त्यसरी नै अब हामी अगाडि बढ्छौँ। र सबै सहभागीहरूलाई धेरै धेरै शुभकामना छ, अल the best. र हामी यसै गर्दै हामी आजको यो इङ्ग्लिसको ओरिएन्टेसन क्लास स्टार्ट गर्न चाहन्छौँ सबै साथीहरूलाई र सबै साथीहरूलाई welcome once again भन्दै र अब चाहिँ भने आजको सेसन सुरु गरिदिनु सरलाई अनुरोध गर्न चाहन्छु। नमस्कार sir, good evening.
Sir, good evening.
हजुर, अब सरले सेसन सुरु गर्नु पर्ला हजुर।
Okay, first of all, I would like to express cordial thanks to Madhav Pandey sir for creating this wonderful opportunity to all the students of TSC, particularly preparing for secondary and lower secondary level. Thank you very much for joining me live in the evening, in the wonderful evening here. So all of those who have joined through the Zoom as well as watching me through Facebook Live, I would like to express cordial welcomes and greetings to all of the candidates present here in online live class. So before expressing and explaining about the every individual content, analytical perspective, content management, and technical ways of preparation, let me share a few ideas, few experiences so that it can enhance the depth of your understanding, depth of your preparation while proceeding with the preparing teaching English language. So we often feel complexity in preparation, feeling or taking the concern that I might fail or I might not cope up with all these content as well as technical preparation. So in this regard, one thing is always obvious, that only the fact is that if you start preparing and if you start thinking, I can, then only you people can. So believing in self is the best way through which we can achieve the result in our favor. Another fact is also there. Another fact is there. So while proceeding with all this preparation, a delicate third of presentation, reference materials, guiding resource, as well as wonderful practices need to be adopted so that we can enhance the practical sensibility in developing the rightful perspective in the content as well as technical writing process. So in this regard, first, before starting with the session, let me explain few facts as well as ways how we can prepare, how exactly we can prepare. It is very much easier and as well as complex in third while presenting our ideas, collecting the resources, as well as managing the references there. So let me guide you the 5 best techniques in this preparation before starting the lesson. Okay, we look at that, how to prepare. How to prepare. One thing is obvious, until and unless we come out with the academic mentality, we keep, give up the academic habit of preparation, we cannot pass this examination. Till the date, more or less, we try for how to pass. But this is the phase where we are not trying for just how to pass. We got to stand ourselves in the front row. More than that, it is more crucial that you got to understand the cutthroat competition. You never can misjudge your competitors, because by judging the efficiency and technical preparation of your competitors, you can save your preparation. So, sir, your sound is not clear, भन्नुभएको छ. Might be your internet problem is there. Let me get the opinion of all. So, is it there sound problem, all of you? You can speak. Is it there?
No problem sir, छैन प्रब्लम केही, ठिक छ sir.
No problem, eh?
Sound is clear.
Okay, भनेपछि जसको sound clear छैन, might be you people have got, so you people might have the trouble with your broadband service. Please check your internet once. So how to prepare? When we start preparing all this content, what do we face? So the trouble that we face is where to begin and how to begin. So somehow the all the years of hardship is going to be paid now, and the dividend is in front of you. Now, how much effort that you paid for, how much effort you have paid for the first paper. More than that, now you people are going to proceed with the second, third paper. I mean, particularly with the written-based papers. So in this regard, let me start with the, explaining the facts, how exactly we can prepare. So first of all, you look at that, it's a hierarchical learning. 5 key techniques in preparation. Hey? Five key techniques in preparation. 5 key techniques in preparation. So first of all, it's a hierarchical learning. What do you mean by hierarchical learning? Let me say there, it is basic to advanced. Basic to advanced. So whenever you prepare any content, make sure that you understand fundamentals first. Without understanding the significance of English language and nature of ELT, English language teaching, if you just start with the lesson 1 or teaching listening skill, you can understand nothing. Might be you understand, but that preparation doesn't stand sound and practical and reasonable to deal with each and every nature, each and every type of question. So that understanding fundamental is very much crucial. More significantly, how do we prepare the fundamentals? Each and every topic has got fundamentals. So before starting with the teaching method, before starting, how can a poetry can be taught, a story can be taught, how can you teach listening skill, speaking skill? At least you got to know what are the teaching methods and approaches and techniques that have been assigned by the present curriculum. The present curriculum has assigned functional communicative approach. If you apply another approach in constructing a lesson plan, then that lesson plan won't be judged with a better mark. That's why understanding fundamentals not only helps to save your learning, but also enhances the productive capacity in dealing with each and every type of question. So that I request you people to understand fundamentals first.
Each and every topic. And my classes also will start right from fundamentals. At least we got to understand what are the modern trends in ELT. We got to understand about Suggestopedia. We got to understand about post-method pedagogy. At least we got to have a sound familiarity over student-centeredness. We got to have a clear concept over ICT tools and their practical uses inside the ELT classroom. What are the technical problems that the ELT situation of Nepal is facing trouble in dealing with the development of English language? All these basic fundamental core concepts need to be understood at first so that we can understand the other major content and the particular topics in depth. So we got to understand English as a lingua franca, English as a global language, why English language is used as a compulsory subject in the context of Nepal, why do we think English is growing, or the significance of teaching English language is growing, and the government of Nepal is also expanding the greater hemisphere or expanding the horizon of investment in English language. All these areas need to be studied at first so that we can make generalization as well as specialization over each and every content that has been designed according to the syllabus to be tested. So another fact is there, अर्को technique. First, what I told, hierarchical learning. कसरी पढ्ने, basic to advanced. Second one is there, you can see all of you. Second technique is there, it's a connected learning. Connected learning. Most of the time, what we do, how the syllabus is designed, we proceed exactly in a similar way. But in building a constructive thoughts and technical content for dealing with professional examination, rather than going through the syllabus, syllabus त पढ्नै पर्छ, no doubt about that. But just for example, unit for secondary level, unit 1 deals with what? Teaching language skill. Second deals with what? Testing those language skills. So सब एउटा एकचोटि first 1.1 मा there might be the topic teaching listening. अनि त्यो गएर डाइरेक्ट टेस्टिङ लिसनिङ कहाँ भेटिन्छ? सेकेन्ड युनिटको बिचतिर भेटिन्छ। But we will not be studying it that way. What we will study here, every core concept of listening skills will be taught as well as explained at once so that you can understand them better. Without under, so connecting teaching methods in teaching language skill and language aspect. कमसेकम teaching method technique त बुझ्नु पर्यो। Suppose role play, okay, will we go to the direct in the chapter, sir? No, today not. Today, this is the very first class. It is very much crucial. एकजनाले सोध्नु भएको छ, कसले हो कि नाम त छैन, भोलि पर्सि आफ्नो नाम त थाहा लेख्नु पर्ला तपाईँहरूले। Make sure that you write your name properly before joining these classes है। So another fact what I was telling there, so rather than going to the unit 1, हामी कम्तीमा पाँचवटा क्लास फन्डामेन्टललाई दिन्छौँ। What is fun? फेरि त्यो आउट अफ the syllabus होइन। प्रत्येक वर्ष डाइरेक्ट हामी के गर्छौँ प्रिपेयर गर्दाखेरि त्यो शिक्षक सेवा आयोगको सिलेबसले कति पोइन्टहरू डिक्लेयर गरिदिएको छ त्यही त्यही पोइन्ट खोजेर पढ्न थाल्छौँ। That's wrong preparation. हामीले इच एन्ड एभ्री एस्पेक्टलाई डिल गर्नुपर्छ हरेक वर्ष। If you see the past question and if you compare the syllabus, out of syllabus होइन, बेसिक कन्सेप्चुअलिटी, बेसिक फ्रेमवर्कबाट क्वेसनहरू, कमन अन्डरस्ट्यान्डिङबाट क्वेसनहरू बढी सोध्ने गर्छ। त्यो त फर्स्ट पेपरले पनि तपाईँहरूलाई चाहिँ it might have displayed the mirror there. So anyway, connected learning deals with what the more than two topics will be studied at once, building a sound and direct thread between the topic. Hey. So another fact, writing is not visible भन्नुभएको छ। Just a minute है, visible बनाइदिन्छु म। Okay, I'm sure it is fine now. So another fact is there. Oh, it's clear. Okay. So another fact, look at another fact. Okay. So another fact is there, while going through the connected learning, it is also significant that त्यो भन्न खोजेको सबै टपिक एकैचोटि गोलमाल गरेर पढाउने भने होइन, not like that. Some might be अहिले म लास्टमा डिस्कसन सेसनमा जान्छु अहिले। Might be some of you तपाईँहरू चाहिँ राइट फ्रम 2070 कोही 2070देखि नै मेरो क्लास लिनुभएको अथवा 70मा लोवर सेकेन्डरी पास गरेर अहिले सेकेन्डरी प्रिपेयर गरिरहेको पनि हुनुहोला धेरैजना है। सो अर अहिले लास्टमा ओपिनियन तपाईँहरूको चाहिँ लिन्छु। धेरैलाई त बधाई पनि दिन पाइएन होला, को कहाँ पुग्नुभयो कहाँ पुग्नुभयो, 73कै तपाईँ आयोगमा पास गर्नुभयो होला कतिजना कतिजना त्यस पछाडिकोमा। सो त्यो अहिले लास्टमा डिस्कसन सेसनमा जान्छौँ हामीले। So what I have personally experience right from 2070, 2070 सालदेखि नै क्लासहरू यो कन्डक्ट गर्दाखेरि मैले एक्सपिरियन्स गरेको हो। What is your need? Your need is not content, your need is how to write. तपाईँको आवश्यकता कसरी लेख्ने हो। धेरैजना राम्रो content, you people have gone through this content right from plus two level. यो प्लस टू लेभलदेखि पढ्नु भएको कुरा हो, ब्याचलर मास्टर्समा सबै पढ्नु भएको कन्टेन्ट हो। But still, the way you wrote your answer at that level and the way you are going to write your answer at this level, it's not same. Believe me one fact, if you are going to present in a same style, it will be much complicated. Sorry to say that, it will be much complicated to pass this examination because professional examination and its writing pattern is completely different, and we will hit in the same fact. त्यही पार्टमा हामी हिट गर्छौँ कि कसरी कम्पिटेन्टली लेख्न सक्ने। So third technique is there is a question based learning, which we call question based learning. Make sure that अब मेरो जो जो क्लासमा यहाँभन्दा अगाडि साथीहरू लिएर लोवर सेकेन्डरी लेभल पास गरिसक्नु भएको छ, they know me very well how do I teach. But still, and the rest of them are also going to know very soon, don't worry. So what will be my target is not to just floater in the sky, or just floating the knowledge out there. That is not great thing. मैले जानेको छु भनेर म भट्ट्याएर यहाँ चाहिँ कन्टेन्ट जानेर तपाईँ जान्ने हुँदैन। So what will be, definitely I will be explaining each and every content, each and every topic in depth, no doubt about that. But each and every topic will be discussed on the perspective of question. There are two types of question. Look at that. One is there is a past questions. Past questions. We'll be dealing them with the perspective of past question. Second thing is that we'll be dealing them with the model questions. So model questions. How exactly this will be done? म अहिले एकछिनमा आउँछु यो प्रोसेसमा चाहिँ। So even if you don't have these questions, I'm going to provide you. त्यो क्वेसन तपाईँहरूलाई चाहिँ जुन मैले नोट प्रिपेयर गर्छु त्यो नोटमै अट्याच गरेर राख्छु। Will be providing you the same attach. It is being broadcasted live. So those who are watching me through Facebook also, you people can join me through Zoom as well, as well as today you can watch me there. You can watch me through Facebook as well. No problem with that. So, but one thing is obvious, guys. One thing is obvious that without proceeding with the question answer pattern, it is just a false belief that we can pass. Okay. So in that, okay. So Deepak Chaulagainji भन्दै हुनुहुन्छ, I can believe that no one is more than you for me, respected sir. No, I know you तपाईँले सायद मसँग लेभल सेकेन्ड लेभल क्लास लिनुभएको थियो। म एक्चुअलीमा अहिले एकछिनमा आउँछु, भइसक्यो। Don't worry for that. So past questions, we'll be dealing with the past question. मैले भनिहालेँ तपाईँसँग रिसोर्स छैन पास्ट क्वेसन्सको, मैले कलेक्सन गरेर राखेको छु। त्यो तपाईँलाई जुन जुन ह्यान्डआउट छ, सेडेपले प्रोभाइड गर्छ तपाईँलाई ह्यान्डआउट, त्यो ह्यान्डआउटमै अट्याच गरेर त्यो पास्ट क्वेसन पनि राख्ने। Model questions every day from every topic this year, यो वर्ष प्रत्येक मैले तपाईँलाई त्यो सुरुको डिस्प्ले चाहिँ त्यो इन्फर्मेसनमा पनि राखेको थिएँ। Every day 5 questions will be answered. यो भनेको रेगुलर एक्सप्लेनेसन भन्दा बाहिर। पहिला हामी टपिक डेप्थमा अन्डरस्ट्यान्डिङ गर्छौँ, त्यसको major bullet, major points, major aspect, major argumentation, major problems, major issues, major significance, whatever the ideas and aspects are included by every individual topic will be discussed in the depth first. Second, त्यस पछाडि चाहिँ एभ्री यो पाँचवटा क्वेसन आज पढाइ हुने टपिकको लागि तपाईँले अघिल्लो दिन नै पाइसक्नुहुन्छ।
र यो क्वेसन मध्ये तपाईँले गर्ने तिनवटा र मैले गर्ने दुईटा। सो मैले यो दुईवटा चाहिँ बोर्डमै लेखिदिन्छु भने के अलिकति चाहिँ स्ट्राटेजिक क्वेसनहरू, पेडागोजिकल क्वेसनहरू, issue or problem based or the justification based क्वेसनहरू। So type of that questions will be discussed as well as written on the board by myself. तर बाँकी तिनवटा जुन कन्टेन्ट बेस्ड क्वेसन हुन्छन्, त्यो क्वेसन तपाईँहरूले चाहिँ गरेर मलाई देखाउनुपर्छ। You have to. अब अनलाइन पढ्ने साथीहरूले कसरी देखाउने, के गर्ने, त्यो म पछि आउँछु त्यो कुरामा चाहिँ। So every day we'll be discussing with these five questions. What is my for this time? No question should be missed to discuss. यो क्वेसन मैले पढेन, यो क्वेसन मैले तयारी गरेन, त्यस कारणले मैले लेख्न सकिनँ भन्ने चाहिँ एउटा चाहिँ सिचुएसन नआओस्। So let's prohibit that situation at prior and dominate the content with a sound and perfect conceptuality here. So that is my effort here. Another fact, र अर्को टेक्निक छ। So number 4, make sure one thing, guys. So just म तपाईँहरूलाई चाहिँ एउटा कुरा, even if you take my online class or physical class, no matter there, तपाईँलाई अनलाइन क्लासमा पनि म फिजिकल क्लासमै बसेर पढेको अनुभव चाहिँ दिन्छु। Don't worry, म बोर्डमै युज गर्छु। तपाईँहरूलाई चाहिँ सबै त्यो direct to direct one and one communication पनि गर्छु। And everyone, you have got direct access to ask the question, as well as each and everyone's question will be dealt with common and depth understanding here. Don't worry for that as well. र तपाईँहरूले चाहिँ हेरिराख्नु भएको होला, you people are going through the thread as well. So what I believe personally, no one should play with your future. त्यो चाहिँ फ्याक्ट हो। तपाईँले आफै पनि you don't have right to fail है, तपाईँसँग फेल हुने अधिकार नै छैन, त्यति कुरा चाहिँ बुझ्नुहोस्। You have to prepare. If you are spending the time, if you have made it goal and target, you must initiate it and proceed with the best effort there, that is there, but through which you can bring the best result. So, and the fourth one is there is a resource-based learning. Resource-based learning भन्छौँ हामीले। यो resource-based learning का लागि पहिलो कुरा चाहिँ, look at that, एउटा ह्यान्डबुक प्रोभाइड गर्छ स्टेप नेपालले तपाईँहरूलाई चाहिँ। त्यो सबै पोसिबल क्वेसनहरू, मोडल क्वेसनहरू, त्यस पछाडि प्रिभियस क्वेसनहरू इन्क्लुड गरेको अनि प्रिसाइज कन्साइज फर्ममा ओभरअल कन्टेन्टलाई प्रेजेन्ट गरेको एउटा ह्यान्डबुक प्रोभाइड गर्छ। तर त्यो ह्यान्डबुक अल्टिमेट पनि होइन, त्यो ह्यान्डबुक बुझ्नलाई तपाईँलाई अल्टिमेट पनि हुन्छ है। So second is there resource. Another fact is their classroom explanation. So classroom note. Besides the handbook, we will provide the classroom note as well. What is this classroom note? That means what? And sir, syllabus is different in के भन्नुभएको? Sir, different, sir, second level, isn't it? Syllabus different, sir. No matter. I'm not going to give you together. As a orientation हो, मेरो क्लासमा लोवर सेकेन्डरी सेकेन्डरी टुगेदर हुँदैन, because secondary and lower secondary ए एउटै मिल्छ। म हेर्छु क्या, धेरैजनाले भन्नुभएको, यस्तो भन्नुभएको थियो उहाँले, उसले के हो, I don't know, but I am not going to keep you together. Make sure one thing, secondary छुट्टै क्लास हुन्छ, लोवर सेकेन्डरी छुट्टै क्लास हुन्छ। किन? त्यो level of question, nature of answer and the writing pattern जुन छ त्यो मिल्दैन लोवर सेकेन्डरी सेकेन्डरीको। That's why we're not going to deal with by putting you in the same dustbin, एउटै डस्टबिनमा हालेको छ, त्यो होइन। We will not be dealing with that way. छुट्टा छुट्टै प्याटर्नबाट बुझ्नु पर्यो नि। एउटा लेसन प्लान तयार गर्दाखेरि जस्तो सपोज एउटा पोइम अथवा ग्रेड 10 को एउटा पोइट्रीको लेसन प्लान तयार गर्नु पर्यो भने त्यसको इभ्यालुएसनमा माइट बी फर सेकेन्डरी लेभलमा तपाईँले चाहिँ एउटा के हुन्छ, तपाईँले write the summary of the poem लेख्न सक्नुहुन्छ, तर त्यो लेसन प्लान बनाएर त्यही पोइन्ट तपाईँले लोवर सेकेन्डरीमा राख्नुहुन्छ भने लोवर सेकेन्डरीको बच्चाले पोइमको समरी लेख्न सक्दैन। भेरिएसन छ नि सेम प्याटर्न भए पनि। So we will not keep you together, separate हुन्छ महावीर दिमागको, don't worry for that है। अब त्यो टाइमिङको बारेमा हामी जज गरौँ। Next is their reference books. Reference books, look at that. So going through the reference book, first is there is the academic books है। यिनीहरू फर्मल बुक हुन्, एकाडेमिक बुक्सहरू, the books that you use during your academics, master degree पढ्दा, ब्याचलर लेभल पढ्दा जुन मेथडहरू पढ्नुभयो, जुन लिङ्ग्विस्टिक्स पढ्नुभयो, जुन साउन्ड स्ट्रक्चर पढ्नुभयो, they are formal books, you can use them as well. तर यो हरेक एउटा कन्टेन्ट तयारी गर्न 10वटा बुक हेरेर अब हामीसँग टाइम छैन। That's why you must take a reference guide as well. एउटा रेफरेन्स गाइड पनि तपाईँहरूले लिन सक्नुहुन्छ। सो अब if you wish to take mine one, यदि मेरो बुक लिनुहुन्छ भने 2078 को एडिसन लिनु होला, जहाँ चाहिँ क्वेसन आन्सर प्याटर्नदेखि लिएर सबै कुराहरू चाहिँ त्यहाँ इन्क्लुड गरिएको छ। 2078 edition, you can take this as well. Reference guide for 2000 Naresh Timilsina सरको चाहिँ 78 को चाहिँ एडिसन माग्नु होला, मार्केटमा भेटिन्छ। दुईवटा राइटरको बुक प्रयोग गर्दा I don't want to take the name of any writer out here, किन यो फलानाको बुक राम्रो छ भन्नु र कसैका लागि चाहिँ यो के अरे चाहिँ यो दुला दुलै बनाइदिनु अथवा त्यो खोजिदिनु भने उत्तिकै गाह्रो हुन्छ अरे। त्यस्तै हो त्यो कुरा, let it be, पछि त्यहाँ कुरा गरौँ about all those matters. So now you look at that. So reference बुकहरू लिनुहोस्, यति कुराहरूलाई वेल म्यानेज गर्नु। You buy, there are internet resources as well. Don't worry कहाँबाट कसरी खोज्ने, म प्रत्येक टपिकसँग रिलेभेन्ट रिसोर्स म आफै तपाईँहरूलाई चाहिँ लिङ्क प्रोभाइड गर्छु, तपाईँले त्यहाँबाट पढ्नुपर्छ। इन्टरनेट लिङ्क्स यो पनि well providing, don't worry for those internet links as well. यो लिङ्क्सहरू म प्रोभाइड गर्छु। सो यसलाई भन्छ रिसोर्स। यो फोर्थ टेक्निक थियो है। So now next is there, another one is there, it's a routine based learning है त, routine based learning. So routine based learning. So what is routine based learning there? So हामी randomly पढ्छौँ, पढ्न मन लाग्यो पढिदियो, पढ्न मन लागेन सुतियो। No way, you cannot proceed with professional learning in that way. You got to make a well adapted routine there. Just are you people know how much free you are. तपाईँसँग फ्री टाइम कति छ पढ्नलाई, you people know it. So make your routine, weekly routine बनाउनुहोस् बनाउँदाखेरि चाहिँ। So and while proceeding with all these patterns, now अब यो चाहिँ पाँचवटा, they are the best techniques if you apply, otherwise they are nonsense. Okay, if you apply only, they seem fundamental and crucial in building the core concept there. Another fact is there, how classes will be conducted. How do we conduct classes? How do we conduct classes? How do we conduct classes? Into three folds, तीनवटा fold मा हुन्छ है यो class. Look at that. So first of all, in terms of phase, in terms of content, पहिला content है, number one, in terms of content, content भने पहिला हामी के गर्छौँ, we study fundamentals. Then after what we do, we study techniques, methods, अथवा direct approaches लेखिदिनुहोस्, approach सबैलाई होल्ड गरिहाल्छ। Approaches. Third one, it is a what? Content management. You look at that. So first we will proceed with the fundamentals. Then after approaches, methods, techniques. किन हरेक टिचिङ लिसनिङ त म पढाउन सुरु गर्छु क्या सुरुमै। अब I might say what? I might say role play, classroom discussion, similarly elicitation. So then after I might say dramatization. अब त्यो भने के जान्नु परेन भने। So rather than going through the chronological order of content, it is very crucial to understand the fundamentals and fundamental techniques and methods at beginning there. So communication, English primary skills पढाउने ल functional communicative approach. Fine. What is functional communicative approach? You must know it. Then you can understand better there. So teaching language function in the what you call PPP model. But what is the PPP model? Lesson plan sequencing बुझ्नु परेन। So सुरुमा approaches बुझ्ने, त्यसपछि मात्र हामी के गर्छौँ, content management. This will be the linear order first. But you look at that, another fact is there. So classroom presentation, how it will be conducted in two ways. First, it is what? Depth understanding.
Depth understanding and writing pattern. Writing pattern. And look at that. These will be the two methods in dealing with this class there. First, you have to understand the content in depth. Without understanding the content, you can write nothing. But second one is there is a writing pattern. Just knowing the content is not important. How we need to respond the answer is very much crucial. Make sure one thing in this professional examination, if you write a lengthy answer, you don't pass. You won't pass this examination. If you write a good answer, you won't pass. If you write the particular questions answer, then you will pass. हो, राम्रो आन्सर लेखेर पास हुने होइन, लामो आन्सर लेखेर पास हुने होइन। प्रश्नले सोधेको आन्सर लेख्ने मान्छे पास गर्छ। That's why we have to proceed with what? हामीले प्रोसिड गर्ने के हो? राइटिङ प्याटर्न हो। त्यही भएर डे वानबाट म तपाईँलाई लेख्न सिकाउँछु। टेक्निकल राइटिङको क्लास एभ्री विकमा कम्तीमा एउटा class writing pattern. Don't worry. So यहाँभन्दा अगाडि चाहिँ मैले प्रायः सो 15 डेजमा दुईटा, एउटा मात्र राइटिङ प्याटर्नको क्लास लिन्थेँ टिएससी पढाउँदाखेरि। तर यसपालिदेखि विकली एउटा क्लास राइटिङ प्याटर्न। र फर्स्ट 2 विक्समा अब यस पछाडि चाहिँ you look at that, we will have content and test together है। सो टेस्ट दुईटा, एउटा रेगुलर क्लास है, regular class test. So how this regular class test will be conducted? 5 questions daily. मैले अघि जुन कुरा भने त्यही हो है, 5 questions daily. यो मध्येको दुईवटा स्ट्राटेजिक र pedagogical question with pattern I will be giving you the complete note, but rest 3 you will be coming by doing, but will provide you the pattern of writing. म त्यसको क्रोनोलोजिकल प्याटर्न म दिन्छु, त्यो प्याटर्नमा तपाईँले फिट गर्नुहुन्छ है। Another is the weekly test. So weekly test यदि तपाईँ सक्नुहुन्छ नेम बिल्डिङमा आएर फिजिकल चाहिँ के भन्छ अनलाइन एक्जाम दिनुहोस्, सरी फिजिकल एक्जाम नै दिनुहोस्। तपाईँको पेपर म आफै करेक्सन गरेरै तपाईँहरूलाई इन्डिभिजुअल फिडब्याक प्रोभाइड गर्छु है। So in that way, so पहिलो 2 हप्ता चाहिँ गराउँदिनँ, किन अलिअलि कन्टेन्ट त पढ्नु पऱ्यो, पढाउनु पऱ्यो, त्यसपछि टेस्ट अलिकति रिलायबल हुन्छ, then test the test seems valid there. So प्याटर्नमै गर्ने, सुरुदेखि नै प्याटर्नमै जाने है। So weekly test. So जो जो साथीहरू अनलाइन हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ त्यो एक्जामिनेसन हुने टाइमभन्दा 1-2 घन्टा अगाडि क्वेसन चाहिँ तपाईँहरूको एउटा अफिसियल ग्रुपहरू बनाउनुहुन्छ मार्क्स गरेपछि। एन्ड अल्सो नेपाल सेरिफ नेपालको फेसबुक पेजमा पनि आइहाल्छ त्यो क्वेसनहरू। तपाईँले 3 घन्टा टाइम दिएर एटेम्प्ट गर्ने र every test has got every test, weekly test will be proceeding with the feedback session. प्रत्येक शनिबार हुन्छ यो टेस्ट र शनिबार क्लास हुँदैन, फिडब्याक हुन्छ। 10वटा क्वेसनको पुरा कम्प्लिट प्याटर्न वाइज एक्सप्लेनेसन। र तपाईँहरूलाई चाहिँ जो जो अनलाइन हुनुहुन्छ उहाँहरूले त्यो पिडिएफ पाउनुहुन्छ, म तपाईँहरूलाई त्यो आन्सरै लेखेर दिइदिन्छु। जो फिजिकलमा हुनुहुन्छ उहाँहरूले पनि रिसिभ गरिहाल्नुहुन्छ, no worries for that. So that will be the pattern of conducting all this classes. अब धेरैजनाले यहाँ सोधि पनि रहनुहुन्छ, सर मावि र निमाविको सिलेबस मिल्दैन कसरी भन्नुभएको छ। मावि र निमाविको सिलेबस मिल्छ मिल्दैन त्यो सरोकारको विषय नै होइन, किन म मावि र निमावि एउटैमा राखेर पढाउँदिनँ। तर सुरुको बिगिनिङ 5वटा फन्डामेन्टल्स चाहिँ सँगै राख्छु, because that is same. What is English language? Why is English language considered as foreign language in the context of Nepal? Why it is used as a compulsory subject in the context of Nepal? So what is post-method pedagogy? What are the modern trends in ELT? English language as a lingua franca, English language as a what you call global language, or the major trends in ELT regarding the major techniques or the modern trends in English language teaching. यी कुराहरू सुरुमा सँगै बसेर पढ्ने अनि इमिडिएटली त्यस पछाडि म मावि र निमावि छुट्याउँछु। So all these are the procedures through which we will be conducting the class. अब म नेक्स्ट सेसनमा जान्छु। Next session is the discussion session. पहिला चाहिँ if there are any hands, those who took my class earlier, जो साथीहरू लोवर सेकेन्डरी चाहिँ मेरो क्लास लिएर पास गरेर आउनु भएको छ, कोही हुनुहुन्छ भनेपछि please come up. Would like to congratulate, धेरै ढिलो भए पनि।
How many of you are there in this mass? आउनुहोस् है अगाडि, you people can speak now. Are there? Okay, I'm hearing you people. Anyway, this session is for discussion. तपाईहरुलाई सोध्न मन लागेको कुरा केही छ क्लासरुमका सम्बन्धमा, content right from tomorrow, you can bring as much as questions from tomorrow. आज चाहिँ हामी यो टेक्निकल प्रिपरेसन र कन्टेन्ट म्यानेजमेन्ट सम्बन्धीको क्लास, आज ओरिएन्टेसन क्लास हो। तपाईले तयारीको सम्बन्धमा क्लास टाइम अथवा चाहिँ यो क्लासरुम प्रिपरेसन यो केही सम्बन्धमा तपाईहरुसँग केही प्रब्लम छ भने please come up with your question there. फेसबुकमा जोइन हुनुभने साथीहरूको चाहिँ है फिजिकल क्लास टुमोरो do या दीपक घिमिरेजीले सोध्नु भएको छ भोलि फिजिकल क्लास हुन्छ कि हुँदैन। डेफिनेटली we have. तपाईँहरूको जुन फिजिकल क्लास 6:30 देखि भइरहेको छ त्यही टाइममै फिजिकल क्लास हुन्छ, don't worry. Time duration every day 2 आवर्सको हुन्छ। बिहान पढ्ने साथीहरूले shall we have free class tomorrow too? Please come up, don't worry, come आउनुहोस्, भोलि सबैजना आउनुहोस्। You people are welcome here, don't know worries there. So भोलि चाहिँ फिजिकल क्लासको लागि चाहिँ जो साथीहरू फिजिकल क्लास लिइरहनु भएको छ तपाईँहरूको चाहिँ रेगुलर टाइम 6:30 नै हुन्छ। र अनलाइन क्लासको लागि बिहान 5 बजे पढ्ने साथीहरू 5 बजे नै आउनुहोस्, बेलुका 8 बजे पढ्न चाहने साथीहरू भोलि साँझ चाहिँ 8 बजे क्लास हुँदैन है। पर्सि सन्डे इभिनिङ मात्र हुन्छ यो इभिनिङको अनलाइन क्लास चाहिँ है, सन्डे इभिनिङबाट कन्डक्ट हुन्छ। अब भोलि साँझ चाहिँ तपाईँहरूको अनलाइन क्लास छैन। भोलि बिहान 5 बजे if you are interested to join then भोलि बिहान 5 बजेको सेसन चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ है त। Okay, do you have any more queries guys? If you don't have, then I would like to end the session. So अब यो म्यानेजमेन्टको प्रोसिड्योरको बारेमा चाहिँ माधव पाण्डे सरले अहिले भन्नु होला डिटेलमा अरू कुराहरू, बाँकी कुराहरू। So we are not going to make a delayed start right from evening मा day after tomorrow बाट online class, physical class already start भइसकेको छ हैन। It has already begun, right? From 2 days, it has already been 2 days that we have already started the physical class at morning. बिहान तपाईहरु जोइन गर्न सक्नुहुन्छ। सो सर फरेन सर्भिसको क्लास कहिले हुन्छ भन्नुभएको छ। फरेन सर्भिसको क्लास योपालि जेठ महिनाबाट मात्र हुन्छ है, मफाको क्लास चाहिँ ठिक छ। अनि so okay भन्नु त हजुर,
Excuse me sir, excuse me sir. Sir, मेरो अब्जेक्टिभमा 31 राइट भएको छ सर, 19 रङ भएको छ सर। पास कि फेल कसरी तयारी गर्नु थाहै भएन सर।
तिनवटा मार्क्स त घट्यो त, पास भइहाल्नु त भयो त, के प्रब्लम भयो?
त्यही त, कन्फर्म हो सर 31?
कन्फर्म त हो नि, पाँचवटा बिग्रियो भने एक मार्क्स घट्ने हो क्या।
ए, त्यही त सर, 31 मेरो मिलेको छ सर, 19 रङ भएको छ।
ठिक छ, ठिक छ, you can start. यो तपाईँहरू धेरैजना यो पालि चाहिँ मैले एक्सपिरियन्स गरेको है। Many of you, you are in a dilemma क्या, should I start preparation or not, result मेरो पक्षमा आउने हो कि आउने होइन, कतै टेक्निकल फल्टले मेरो नाम निस्किने हो कि ननिस्किने हो भन्ने तपाईँको एकदम धेरैको ट्रबल छ, धेरैको चाहिँ कन्फ्युजन छ। Do not stay in confusion, believe on self. तपाईँ मजाले चाहिँ पास गर्नुहुन्छ, don't worry. एउटा कुरा के हो भन्दाखेरि, if you don't believe on yourself, who will believe on you? No one will believe on you. पहिला आफूले बिलिभ गर्ने हो क्या आफूलाई, अनि पो बाहिर संसारले बिलिभ गर्छ। सो हजुर,
Excuse me sir. के अरे साँझमा क्लास हुँदैन सर?
साँझमा हुन्छ, 8 बजेदेखि नै, 8 बजेदेखि नै हुन्छ।
अनलाइन क्लास 8 बजीबाट हुन्छ साँझ सर.
अनलाइन 8 बजीबाट हुन्छ, बेलुकाको सेसन, बिहानको सेसन बिहान 5 बजीबाट हुन्छ। Physical class, if you are interested in physical class, बिहानको 6:30 देखि लिएर 6:45बाट स्टार्ट हुन्छ र साँझको सेसन चाहिँ 5:15बाट स्टार्ट हुन्छ। यदि फिजिकल सेसन एटेन्ड गर्न, फिजिकल सेसनको लागि तपाईँहरू नेम बिल्डिङ नै आउनुपर्छ है।
Okay sir, thank you.
Excuse me sir, नमस्ते सर।
नमस्ते।
सो नमस्ते हजुर।
सर, यो फिजिकल क्लास त्यो 7 डेजको सबैलाई मिल्ने किसिमले हामी चलाउँछु भन्नुहुन्थ्यो नि माधव सरले, त्यो कहिले ल्याउन सक्ला?
फिजिकलको
हजुर, 7 डेज चाहिँ सबैलाई।
स्टार्ट भयो त, अनि स्टार्ट भइसक्यो त।
फिजिकल भनौँ न, सबै सब्जेक्टलाई राइटिङ स्किल चाहिँ हामी सिकाउँछौँ भन्ने जस्तो कुरा गर्नुभएको थियो, त्यो चाहिँ कहिलेलाई होला भन्नु खोजेँ सर।
ए, त्यो राइटिङ प्याटर्नको कुरा हो। त्यो राइटिङ प्याटर्न चाहिँ बिच बिचमा हुन्छ है त्यो चाहिँ।
सर त्यसको चाहिँ इन्फर्म त अब क्लास लिन थालेपछि पाएँ होला।
हो। सो 30वटा क्वेसन मिलाएको छ भन्नुभएको छ।
सर अनि हजुरको
30वटा मिलेकोले मजाले स्टार्ट गर्ने क्या। तपाईँहरू कन्फ्युज नहुनु न। Let's start the learning there first. सुरु गर्नुपर्छ। अनि तपाईँभन्दा अगाडि कतिजनाले एक महिनासम्म पछाडि रिजल्ट आउला रे, एक महिनामा त त्यो तपाईँको कम्पिटिटरले कति धेरै है, कति धेरै तयारी गरिसक्नुहुन्छ, तयारी गरिसक्नुहुन्छ, क्लासहरू कति अगाडि बढिसक्छ, तपाईँहरू पछि गर्नुहुन्छ। So don't spend your time in thinking, start learning, start preparing. तपाईँहरूले एकदम चाँडो स्टार्ट गर्नुपर्छ अब प्रिपेयर गर्न।
सर हजुरको सेकेन्डरीको बुक पब्लिस भएको छ कि छैन यो पटकको?
छ, 78को एडिसन लिनुहोस् है, छ 77 78 के भन्छ, Lower secondary secondary दुवैको छ।
Thank you sir.
सर नमस्कार।
नमस्कार हजुर।
सर, यो हाम्रो जुन हाम्रो राइटिङ छ नि सर, हाम्रो राइटिङमा धेरै हजुरको फिडब्याक आवश्यक पर्छ। अनि यो अनलाइनमा चाहिँ कसरी चाहिँ हजुरले हाम्रो करेक्सन गर्ने स्ट्राटेजी बनाउनु भएको छ?
एउटा सुन्नु है, करेक्सन भनेको एउटा दुइटा, अब यो सबै आन्सरहरू भयो, त्यही भएर तपाईँहरूले चाहिँ अब यसमा चाहिँ अनलाइनको साथीहरूले चाहिँ के गर्ने हो भन्दाखेरि पहिला जाँच लेख्ने, आफ्नो कपी रेडी बनाएर राख्ने तपाईँहरूले, त्यसपछि चाहिँ म आन्सर दिन्छु फिडब्याक, त्यो आन्सरसँग ट्याली गरेर हेर्ने क्या तपाईँहरूले चाहिँ। र अब धेरै साथीहरूको प्रब्लम, एकचोटिमा सबै पठाउनु भयो भने त म सक्दिनँ। जुन क्वेसन तपाईँलाई अलिक बढी स्ट्राटेजिक लागेको छ, not sure about the content, त्यस्तो टाइपको क्वेसन चाहिँ हामी एउटा फर्मल ग्रुप बनाउँछौँ, त्यो ग्रुपमा तपाईँहरूले राख्ने, म पनि त्यो ग्रुपमा हुन्छु र मलाई मेन्सन गरेर राखेको थिएँ, म सर हेरेर तपाईँलाई फिडब्याक प्रोभाइड गरिहाल्छु। No worries for that, we can manage. तपाईँलाई यदि तपाईँहरूको एक्सेसिबिलिटी, फिजिकल क्लासको एक्सेसिबिलिटी छैन भने पनि I would like to assure you that online class also won't be less than physical class. Don't worry. ते ढुक्क भएर बस्नुहोस्। So, any more all of you?
Sir, यो
नमस्ते। म चाहिँ नमस्ते गर्ने मात्र भएँ।
नमस्ते। ए, ओके, नमस्ते।
सर नमस्कार।
नमस्कार हजुर।
त हजुरको चाहिँ किताब मैले 2077 सालको चाहिँ त्यो पब्लिस भएको त्यो सेकेन्ड्री लेभलको चाहिँ लिएको छु होइन, त्यो चाहिँ मिलिरहेको छ कि अर्को चाहिँ भर्सन त्यो किन्नु पर्ला सर?
हजुर, एडिसन
एडिसन 2078को किन्नु।
लेटेस्ट चाहिँ 2078 एडिसन हो। यदि तपाईँसँग त्यो अलरेडी त्यो एडिसन छ भने अर्को बुक नकिन्ने, अब क्वेसन आन्सर सोल्युसन आउँछ केही दिनमा, त्यही सोल्युसन लिने पढ्ने है त।
Sir मसँग पनि
ल हुन्छ सर।
ओके,
हजुरको लास्ट इयरको त्यो लर्निङहरूको छ, हजुरको क्लास पनि ल्याएको थिएँ कि सर मैले नेटमा।
ठिक छ। त्यसो भए अब अर्को लिनु परेन, क्वेसन आन्सर सोल्युसन दिनुहोस् है।
सर हजुरले पहिला कन्टेन्ट दिनुहुन्छ कि क्वेसन आन्सर बेस्ड गरेर गराउनुहुन्छ सर?
सर नमस्कार।
कन्टेन्ट नलेज दिनुहुन्छ कि?
यो कन्टेन्ट र क्वेसन आन्सर टुगेदर जान्छ है। यो एउटै क्लासमा एउटै क्वेसनको एउटै टपिकको क्वेसन आन्सर पनि कन्टेन्ट पनि टुगेदर जान्छ। Don't worry, you join the classes right from tomorrow.
नमस्ते sir.
भोलिबाट तपाईँले त्यो त्यस्तो टाइपको क्वेसन सोध्नै पर्दैन, तपाईँले आफै थाहा पाइहाल्नुहुन्छ। Anyway, so would like to thank all of you for your constructive questions there. Thank you very much. It has always been an honor to join and interact with you people there. Thank you very much for joining me live here. So see you tomorrow. भोलि बिहान 5 बजे हामी भेट्छौँ बिहानको सेसनको लागि, र साँझको सेसन मैले भनिहालेँ भोलि साँझ छैन, पर्सि साँझ 8 बजेबाट साँझमा क्लास लिने साथीहरूले पर्सि साँझ 8 बजे सार्प 8 PM मा जोइन गर्नुहोला। Till then, would like to bid goodbye. Bye bye, I love you. Thank you very much. We'll see you on the next time. Bye bye.
Thank you so much, thank you sir, धेरै धेरै धन्यवाद सरलाई। र सरलाई फेरि पनि धन्यवाद छ यो मिठो छलफल अन्तर्क्रिया कक्षा र यो आधारभूत बेसिक गाइडेन्सका लागि। र आज सरले तपाईँलाई केही पढ्ने बारेमा र केही हाम्रो प्रोसेसको बारेमा पनि भनिदिनु भएको छ। र यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र आजको सेसन इन गर्नुभन्दा पहिला केही जानकारी पनि गराउँ तपाईँहरू यहाँहरू सम्पूर्णलाई। र हामीले आइतबारबाट अब हाम्रा अन्य क्लासहरू जस्तो सन्डेबाट हामीले हाम्रा अन्य सम्पूर्ण विषयगत क्लासहरूलाई आइतबारदेखि क्लास सञ्चालन गर्दैछौँ। आइतबारबाट हाम्रो social studies, Nepali, English, sorry science लगायतका सबै विषयहरूको क्लास चाहिँ सन्डेबाट हामीले क्लास सञ्चालन गर्न गइरहेका छौँ र त्यहाँ पनि जोइन गर्न सकिन्छ अन्य विषयका सर म्यामहरूले। र त्यसपछि इङ्ग्लिसको क्लासको बारेमा सरले हाम्रो क्लासको प्रोसिडर र क्लासमा हामीले गर्ने के कसरी तपाईँलाई सर्भिस दिन्छौँ भनेर भनिदिन सक्नु भएको छ। छोटोमा तपाईँलाई जानकारी गराउँ कि स्टडी मेटेरियल चाहिँ तपाईँलाई हामीले पुग्ने गरी दिन्छौँ, चाहे क्लासमा लेखाएर होस्, चाहे तपाईँलाई हामीले प्रिन्टेडको फर्ममा दिएर होस्, त्यो हामी तपाईँलाई कन्टेन्ट ऊ चाहिँ दिन्छौँ स्टडी मेटेरियल। तर स्टडी मेटेरियलको सन्दर्भमा तपाईँले के बुझ्नु पऱ्यो भने मार्केटको जुन पाए त्यो बुकहरू प्रयोग गर्दै फेरि क्लासमा इन्ट्रेक्सन गर्दा तपाईँलाई अप्ठ्यारो हुन्छ। र सकेसम्म हामी के भन्छौँ भने तपाईँलाई हामी कहाँ पढ्नुभएको कम्तीमा स्टुडेन्टहरूलाई चाहिँ बाहिरको बुकहरू जुन पाए त्यो बुकहरू प्रयोग नगरिदिनुहोस्, सरलाई क्लासमा त्यो डिस्टर्बेन्स हुन्छ। अनि तपाईँलाई उदाहरणको लागि चाहिँ कहिलेकाहीँ सर त्यो किताबमा त यस्तो लेखेको थियो नि भनिदिनुहुन्छ, त्यो भनिदिनु त्यो डिस्टर्ब हुन्छ। त्यसको हुनुको कारण के हो भने क्लासमा एउटा एक किसिमको वेबाट क्लासमा अगाडि बढिरहेको हुन्छ, फेरि मार्केटमा अरू किताबहरू लिँदाखेरि तपाईँलाई कन्सेप्ट नै क्लियर नभएर त्यसरी हेर्दाखेरि तपाईँलाई गाह्रो हुन्छ। तर यदि तपाईँ कन्सेप्चुअल पर्सपेक्टिभबाट तपाईँ एकदम क्लियर हुन्छ भने हामीले दिएको मेटेरियल पढिसकेर फेरि अरू थप मार्केटमा अभाइलेबल राम्रा राइटरका किताबहरू अझै राम्रो किताबका पढ्नु उपयोगी नै हुन्छ। तर हामीले दिएको जुन बेस र इम्पोर्टेन्ट चाहिँ जुन स्टडी मेटेरियल हो त्यसलाई पढ्न नपाउँदै तपाईँले बाहिर किताबहरू प्रयोग गर्नु भने त्यो क्लासमा त्यो प्रभावकारी हुँदैन, नतिजामूलक पनि हुँदैन, गाह्रो हुन्छ। सो हामीले सकेसम्म मिहिनेत गराउने हो। फर्स्ट पेपरमा तपाईँलाई यो जसरी हामीले मिहिनेत गरायौँ त्यसरी नै सेकेन्डमा पनि लाग्ने हो। हरेक विषयमा हाम्रो विषयगत सरहरू तपाईँका लागि धेरै गर्नुहुनेछ र सरहरूसँग सबैसँग सल्लाह गरेका पनि छौँ, सबै सरहरू एग्री हुनुभएको छ। सकेसम्म तपाईँहरूलाई क्वेसन एन्सर डिस्कसन क्लास गर्ने, आफ्नो विषयको क्वेसन एन्सर डिस्कसन क्लास गर्न पाइयो भने त्यसले केही सहज हुन्छ, तपाईँलाई पनि त्यसले करियरमा तपाईँलाई पनि त्यसले हेल्प हुन्छ भन्ने हो। र हामीले क्वेसन एन्सर डिस्कसन क्लास चाहिँ अनिवार्य रूपमा आउँछौँ र हामीले दिएको क्वेसन तपाईँले घरमा अनिवार्य होमवर्कका रूपमा बच्चाले जसरी घरमा होमवर्क गर्छन् त्यसरी नै तपाईँले पनि अनिवार्य गर्नु पऱ्यो र चाहिँ होमवर्क चाहिँ अनिवार्य गर्ने बानी बसाल्नु पऱ्यो। सरले दिनुभएको इच एन्ड एभ्री डे हरेक दिन क्वेसन दिनुहुन्छ तपाईँलाई र आफ्नो टपिक्सबाट क्वेसन दिनुहुन्छ र त्यो टपिक्ससँग रिलेटेड क्वेसन्सहरू तपाईँलाई नमुना प्रश्न घरमा लेखेर दिनभरि अनिवार्य लेख्नु पऱ्यो र त्यो लेख्ने मात्रै होइन, त्यस पछाडि तपाईँले क्लासमा तपाईँहरू अब यहाँ भएको भए त हामी लिन्थ्यौँ र क्लास दिन्थ्यौँ, तर तपाईँहरू घरमै हुँदाखेरि हामी के गर्छौँ अनलाइन माध्यमबाट भने अनलाइनमा तपाईँलाई हामीले यो क्वेसन दिन्छौँ, तपाईँले घरमा लेख्नुहुन्छ, सरले यहाँबाट एक्सप्लेन गर्नुहुन्छ, तपाईँले सुन्नुहुन्छ र त्यसलाई तपाईँहरूले आफ्नो करेक्सन चाहिँ आफै पनि गर्नुपर्ने हुन्छ। यो रूपमा हामी तपाईँलाई गर्छौँ। अरू कुरा स्टडी मेटेरियल चाहिँ किन्नुपर्छ कि भनेर सोधिरहनु भएको छ, कि स्टडी मेटेरियल किन्नुपर्ने होइन, हामीले स्टडी मेटेरियल बेच्नको लागि तयार पार्दैनौँ। हामीले केवल हामी कहाँ पढ्न अध्ययन गर्ने चाहिँ नि प्रशिक्षण गर्नुहुने सम्पूर्ण परीक्षार्थीहरूका लागि चाहिँ हामीले यो तयार पार्ने है, यो काम गर्नु पर्यो। यसरी नै हामीले क्लास सञ्चालन गर्ने हो। सो अब हामी यो रूपमा अगाडि बढ्छौँ र तपाईँहरू यदि फिजिकल क्लास पढ्न चाहनुहुन्छ भने फिजिकल क्लास पनि भोलिबाट जोइन गर्न सक्नुहुन्छ, भोलि बिहान 6:30 बजेबाट, र अनलाइन क्लास पढ्ने हो भने भोलि बिहान 5 बजेबाट क्लास हुन्छ। त्यो चाहिँ तपाईँलाई जानकारी गराएँ। अब अरू केही हजुरको छ भने यहाँ इन्क्वायरी अन्त यहाँ राखिरहनु भएको छ। फीको बारेमा, फी अब जम्मा 6500 हाम्रो फी हो, 6500 फी हो। र तपाईँले भर्ना गर्ने प्रोसिजर चाहिँ 6500 फर यो हाम्रो सेकेन्ड पेपरलाई है 6500 छ। हामी कहाँ फर्स्ट पेपर पढ्नुभएका सर म्यामहरूको लागि चाहिँ जम्मा 6000 फी छ र त्यो भनेको 13% ट्याक्स इन्क्लुडेड फी हो, 13% ट्याक्स फिस हो र त्यो गऱ्यौँ। र अनि त्यसपछि हामीले यो सबैभन्दा पहिला ब्याङ्कको अकाउन्टमा फिस डिपोजिट गर्ने र फिस डिपोजिट गरिसकेपछि यो के भन्छ ब्याङ्कमा अकाउन्टमा फी डिपोजिट गर्ने, एनआइसीको छैन, र सनराइज ब्याङ्कको अकाउन्टमा फी डिपोजिट गर्ने र डिपोजिट गरिसकेपछि तपाईँले त्यसलाई स्क्रिनसट गर्ने र स्क्रिनसट गरिसक्नु भएपछि अनि तपाईँले त्यसको तलपट्टि हेर्नुहोस् त, फर्म भर्ने, अनलाइन फर्म भर्ने लिङ्क दिएका छौँ वेबसाइटको www.sheriffnepal.com.np/register गर्नुभयो भने यसमा तपाईँले यसलाई आफ्नो अनलाइन एप्लिकेसन फर्म हो, डिटेल इन्फर्मेसन भर्नुहुन्छ, आफ्नो घर सबै इन्फर्मेसन भर्ने र पेमेन्ट गरेको भर्ना गरेको भाउचर पनि त्यहाँ त्यसैमा अपलोड गर्ने र त्यसपछि तपाईँहरूले त्यहाँ रजिस्टर नहुने रजिस्टर गरेपछि हामी कहाँ रजिस्टर हुन आउँछ, त्यसरी तपाईँहरूले अगाडि बढ्नुपर्छ र अनिवार्य आफ्नो भर्ना गर्ने प्रोसेस गरिसक्नु होला। हाम्रो एकमात्र ध्येय हो सकेसम्म क्लास चाहिँ हामी एकदम मिहिनेत गर्ने प्रयत्न गर्छौँ। व्यवस्थापनमा कहिलेकाहीँ थोरै ढिलो चाँडो हुनसक्छ, कहिलेकाहीँ त्रुटि नै हुनसक्छ, व्यवस्थापक त्रुटिले कहिलेकाहीँ तपाईँलाई क्लासमा भनेको बेलामा सुरु गर्न नसकौँला, तर हाम्रो ध्येय हुन्छ एकमात्र हाम्रो चाहिँ टार्गेट के हो भने सानसाना त्रुटिहरू भए पनि र त्यो चाहिँ हामी अज्ञानतावश हाम्रो के अरे अन्जानवश हामीले कुनै पनि त्रुटिभन्दा बाहेक हामी झन् झन् तपाईँलाई सकेसम्म तपाईँको समय सदुपयोग गर्ने प्रयत्न गर्छौँ र रिसोर्स पर्सनलाई सकेसम्म हाम्रो जो जो सरहरू आउनुहुन्छ पढाउन, हाम्रो विभिन्न फरक फरक विषयमा फरक फरक सरहरू, इङ्ग्लिसको लागि चाहिँ आदरणीय नरेश तिमसिना सर जो जोइन गर्नुहुन्छ, उहाँले पढाउनुहुन्छ तपाईँहरूलाई र गाइडेन्स सरको गाइडेन्स मार्फत तपाईँलाई अगाडि बढ्नुभयो भने कहीँ कतै प्रब्लम भयो भन्ने हामी खासै सुन्दैनौँ। यो कुरा सुन्न हाम्रा कानले चाहिँ पाउने छैनन् भन्ने अपेक्षा गरेको छु, किनभने सरले धेरै मिहिनेत गर्नुहुन्छ र सरले दिएको टेक्निकलाई घरमा तपाईँले दिनभरि प्रयोग गर्नु पऱ्यो, लेख्ने प्रयत्न गर्नु पऱ्यो, बोल्ने प्रयत्न गर्नु पऱ्यो। त्यही कारणले यो चाहिँ तपाईँलाई अनुरोध गरेँ। र त्यसपछि तपाईँहरूले अब जस्तो यहाँ धेरैजनाको जिज्ञासा के छ भने प्रावि पनि र मावि निमावि पनि पढ्दाखेरि के गर्ने होला भन्नुभएको छ। यसो गरेर तपाईँले बिहानकै पढ्नु पऱ्यो, बिहान प्रावि पढ्ने, बेलुकामा चाहिँ मावि निमाविको यो तपाईँहरूले यो हाम्रो बेलुकाको समयमा तपाईँले त्यो क्लास सब्जेक्ट पढ्न सक्नुहुन्छ। यसरी बिहान बेलुकी गर्न सकिन्छ। अरू यहाँको हाम्रो जिज्ञासा, अनलाइन क्लास लिएको साथीहरूले नियममा फिजिकल एक्जाम, अफकोर्स हामीले जो जो सर म्यामले तपाईँले अनलाइनमा तपाईँले यहाँ हामी कहाँ यो सबै विषयको लागि हो, यो चाहिँ इङ्ग्लिसको लागि पनि हो, सामाजिकको लागि, सबैलाई हाम्रो फेसबुक पेजमा देखिरहनुभएका सम्पूर्ण सर म्यामहरूलाई जानकारी गराउँ कि हाम्रो सबैको लागि यो जुन जानकारी इन्फर्मेसन छ, एडमिसन प्रोसिजर, यो सबैको लागि जानकारी पनि सबैको लागि। अनि हो तपाईँले अनलाइन क्लास मार्फत पढ्ने र फिजिकल इक्जाम दिन चाहिँ आउनु पाउनुहुन्छ, फेरि इक्जाम दिन आउनु पाउनुहुन्छ। त्यति बेला तपाईँले यहाँको फर्म भर्छौँ, एउटा आइडी कार्ड बनाइदिन्छौँ र नियमित रूपमा तपाईँहरू पछि हामीका इक्जाम दिन आउनु पाउनुहुन्छ है। यो पनि तपाईँहरूसँग यो इन्फर्मेसन। अरू केही छ हजुरको जिज्ञासा भने हेरौँ, लगभग यति नै कुराहरू हो। र हामी चाहन्छौँ तपाईँहरूसँग यो सहकार्य गर्दा कम्तीमा तपाईँहरू भोलि पर्सि इक्जाममा बस्नु भने हाम्रो विद्यार्थी अरूभन्दा अब्बल हुनुपर्छ। मैले बारम्बार भनेको छु मैले कि अन्य ठाउँभन्दा हाम्रो विद्यार्थी अब्बल हुनुपर्छ, अन्य पढेको भन्दा यो कुनै हो र यसमा तपाईँलाई मिहिनेत गराउने हो। र तपाईँलाई हामीले यहाँ प्रश्न दिन सक्छौँ घरमा, अब हामी त टाढा छौँ, तपाईँभन्दा टाढा हुन सक्छौँ, घरमा लेखिदिनु भएन भने यो कुनै अर्थ हुँदैन। लेखिदिनुहोस् मेरो लागि मात्रै भए पनि भन्छौँ हामी बारम्बार। दिएका प्रश्नलाई राम्रोसँग सल्भ गर्नुहोस्, सल्भ गर्ने बानीको विकास गर्नुहोस्। आज एउटा प्रश्न, भोलि दुईवटा प्रश्न, पर्सि तिनवटा प्रश्न अनिवार्य लेख्नुहोस् र यसरी लेख्ने बानी गर्नु पर्यो। अब तपाईँ पढ्ने बानी र बोल्ने बानीलाई बन्द गर्ने, खालि पढेर पढ्ने मात्रै जुन दिमाग मात्रै सोचेर भएन, अब लेख्ने बानी पनि त्यत्तिकै अगाडि बढाउने, बोल्ने बानी बन्द, पढ्ने र लेख्ने, पढ्ने र लेख्ने, त्यो गर्नु पर्यो। यो चाहिँ तपाईँहरूलाई सबैलाई अनुरोध गरेँ, सबै साथीहरूलाई। यसरी हामी यो क्लास अगाडि बढाउँछौँ। Thank you all, सबैजना धन्यवाद, धेरै धेरै धन्यवाद छ। र हाम्रा यो अन्य अनलाइन क्लासहरू, अन्य विषयका हाम्रा अनलाइन क्लासहरू भने हामी तपाईँहरूलाई आगामी हप्ता के भन्छ यो आइतबारबाट हामी क्लास सुरु गर्दैछौँ अन्य विषयका क्लासहरूको सन्दर्भमा है। सोसियल र अनि के भन्छ हाम्रो यो म्याथमेटिक्स अनि नेपाली अनि लगायतका अन्य विषयहरू जो छन् अनि साइन्स, यी सम्पूर्ण विषयको क्लास चाहिँ भने आइतबारदेखि सुरु हुनेछ। आइतबारबाट बेलुका 8 बजीबाट अन्य क्लासहरू पनि त्यसरी सञ्चालन गर्छौँ यो गरेँ। र अब यो हाम्रो इङ्ग्लिसको क्लास पनि भोलि पनि बिहान पनि हुनेछ, हामी बिहानकै क्लास गर्छौँ र त्यो चाहिँ छोटो क्लास गर्छौँ र आइतबारदेखि फुल फेजमा क्लास हुनेछ र भर्ना गरेको सहभागी मात्र क्लास जोइन गर्नुहुन्छ। Okay, thank you so much, धन्यवाद सबैलाई, सबैलाई सबैको उज्जवल भविष्यको कामना पनि छ। सबैजनालाई चाहिँ एकदमै नतिजा पोजिटिभ होस्, एकदमै सबैजना पास होस्, हाम्रो यो पनि कामना छ र शुभकामना सँगसँगै छ। र सँगसँगै अब तपाईँहरूसँग सहकार्य फेरि फेरि हामी सहकार्य गर्दा तपाईँलाई फेरि पनि हामी निराश बनाउने छैनौँ। हामीले सके जति हामी यहाँबाट प्रयत्न गर्छौँ, हामीलाई सर्टिफिकेटले काम गरोस्, हाम्रो रिसर्च पर्सनले पढाउनु भएको कुरा काम गरोस् हाम्रा पाठ्यक्रम पाठ्यपुस्तकहरूमा है। यो तपाईँहरूलाई मैले यो चाहिँ अनुरोध गरेँ। Thank you all, धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णमा। र हामी भेट्छौँ आइतबार, के अरे भोलि भेट्छौँ, भोलि बिहानमा चाहिँ सकेसम्म हामीले मावि र निमाविको सन्दर्भमा चाहिँ मावि क्लासलाई बिहान 5 बजे गर्ने भएका छौँ र नि.मा.वि क्लासलाई चाहिँ बेलुका सञ्चालन गर्छौँ, बेलुका 8 बजीबाट, राति 8 बजीबाट। यो चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो है त। ओके, thank you all, धन्यवाद सबैलाई, धन्यवाद, नमस्कार, सी you. हामी भेट्छौँ आइतबारबाट। आइतबार चाहिँ अन्य विषयको इङ्ग्लिसको क्लास चाहिँ भोलि पनि हुन्छ। Thank you all of you, धन्यवाद, गुड नाइट, नमस्ते।